Alright guys, welcome back to our channel review गरौँ। आज हामी बच्चाहरूको लागि टप 3 ल्यापटपको बारेमा तपाईँलाई जानकारी दिनेछौँ। नम्बर 1मा रहेको छ म्याकबुक एयर M2। यो ल्यापटप बच्चाहरूको लागि एकदमै दामी हुन सक्छ है। यसले एजुकेसनल एप एन्ड स्टफहरूलाई मजाले ह्यान्डल गर्न सक्छ। कोडिङ र डिजिटल आर्टको लागि यो ल्यापटप दामी छ। यसको भिजुअल क्वालिटी पनि दामी छ। यसको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा 13.6 inch liquid retina IPS display छ। यसको रेजोल्युसनको कुरा गर्नुपर्दा 2560 by 1600 pixels छ। CPU Apple M2 chip छ। GPU 8x10 छ। ऱ्यामको कुरा गर्नुपर्दा up to 24 GB unified memory छ। स्टोरेजको कुरा गर्नुपर्दा 2 TB SSD। यसको क्यामेरा 1080 पिक्सल्स छ। यसको ब्याट्री पावर पनि एकदमै दामी छ। यसको वेट लाइट छ र स्लिम डिजाइनको कारणले यो कम्प्युटर पर्फेक्ट हुन सक्छ र बच्चाहरूलाई स्कुलदेखि घरसम्म बोक्नको लागि पनि काम लाग्न सक्छ। यसको नेपालमा प्राइस अहिले करिब 1,34,000 भन्दा माथि छ। नम्बर 2मा रहेको छ एसर क्रोमबुक 314। यसमा युजर फ्रेन्डली फिचर्सहरू छ। यसमा कम्प्याक्ट डिजाइन छ। यसको ब्याट्री पावर 12.5 आवर्स छ। त्यसै गरी डिस्प्लेको कुरा गर्नुपर्दा 14 इन्च टच स्क्रिन छ एन्ड 360 डिग्री हिन्ज छ। यसलाई सजिलै ल्यापटप र ट्याब्लेट मोडमा चेन्ज गर्न सकिन्छ। यो डिभाइस युज गर्नको लागि एकदमै सजिलो र स्मुथ छ र यसमा धेरै एजुकेसनल एप्सहरू राख्न सकिन्छ, जसले गर्दा बच्चाहरूको पढाइमा सहयोग पुग्न सक्छ। नम्बर 3मा रहेको छ Lenovo IdeaPad Slim 3i। यो पनि अफोर्डेबल ल्यापटप हो एन्ड यो पनि स्टुडेन्ट्सको लागि पर्फेक्ट मटेरियल हो। यसको वेट लाइट छ एन्ड स्लिम डिजाइनको कारण यो कम्प्युटर पर्फेक्ट हुन सक्छ बच्चाहरूको लागि। यसमा टच प्याड छ। यो 13th जेन इन्टेल हो र यो i5 र i7 दुवैमा अभाइलेबल छ। यसको ब्याट्रीको कुरा गर्नुपर्दा सोलिड ब्याट्री लाइफ छ। यसको डिजाइन एन्ड बिल्डको कुरा गर्नुपर्दा सबै प्लास्टिक बिल्ड छ। रेजोल्युसनको कुरा गर्नुपर्दा फुल HD 1920 by 1080 pixel छ। यसको किबोर्ड पनि एकदमै स्मुथ छ। यसको इन्टेल 5को प्राइस नेपालमा करिब 75,000 रहेको छ।